तपाईकै कार्यक्रममा मैले भनेको थिएँ रवि जी, र हामीलाई झ्यालखानामा पुर्याइदिन्छन्। काङ्ग्रेस एमाले माओवादीका कोही कार्यकर्ता जेल गएनन्।
तर व्यक्तिका पछाडि लागेर प्रतिशोध सान्ने, ठूला ठूला भ्रष्टाचारका फाइलहरूको अनुसन्धान अगाडि बढ्न नदिने, व्यतिथि बढाउने कामको हामी जहिल्यै खबरदारी गर्छौँ।
रवि जी विचार गर्नुहोस्, गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए।
यो सरकारको नियतमै खोट छ, व्यक्तिका पछि लागिरहेको छ। जसले राजनीतिलाई पेसा नै बनाएर भ्रष्टाचार गर्ने थलो बनाए उनीहरू आज भर्खरै राजनीतिमा प्रवेश गरेकाहरूमाथि डन्डा चलाउने प्रयास गरिरहेका छन्।
अनि हामीलाई त मुद्दा लगाएर काप्रा कुप्रोक 8.5 वर्ष जेलमा कोचिदिए। स्वार्थ राखेर सौदाबाजी गर्नेहरूले यो देश कहाँ पुर्याउँछन् थाहा छैन।
पटक पटक सरकार परिवर्तन, अस्थिर गठबन्धन र सत्ता असन्तुलनका कारण प्रभावित हुँदै आएको छ।
रवि लामिछानेलाई गृहमन्त्री दिँदा त सजिलै भयो, उपेन्द्र यादवलाई किन दिन्थे गृहमन्त्री? यो त सब खतम कर देगा। म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्षै झ्यालखानामा कुहाइदिए।
दुई तिहाईको वर्तमान सरकार बलियो छ, चाह्यो भने देशमा केही परिवर्तन गर्न सक्छ, तर सरकार जति बलियो छ आशंका र व्यतिथि पनि त्यतिकै बलियै देखिएका छन्।
बाबुराम पहरिया होइन, नेपाली बाबुराम भएको देख्न चाहन्छौँ। हामी पनि नेपाली हौँ, नसम्झिनु दास। हामी पनि नेपाली हौँ, नसम्झिनु दास। भूमिपुत्र कमैयालाई खोइ त घाँस बास हो, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास। हाम्रा सखिया र झुम्राहरू पनि तपाईँको दैलो अगाडि सुहाउनै पर्छ। पहिला नेता नबनौ भनिन्थ्यो, अहिले नेता बन्यो। टिकापुरमा थारू विद्रोह हुँदै थियो, रेशम चौधरी बर्दियामा थियो, लक्ष्मण थारू कोहलपुरको चोकमा सिडिओ र एसपीलाई साथी राखेर भाषण गर्दै थिए, धनीराम चौधरी रिपोर्टर्स क्लबमा थिए। अनि हामीलाई त मुद्दा लगाएर काप्रा कुप्रोक 8.5 वर्ष जेलमा कोचिदिए। काङ्ग्रेस एमाले माओवादीका कोही कार्यकर्ता जेल गएनन्। जेलबाट छुटे, सबै प्रधानमन्त्रीलाई भेटे, देशैभरि भएका प्रधानमन्त्री सबैले भन्छन् रेशमजी तपाईँहरू निर्दोष हुनुहुन्छ है, तपाईँलाई त यसरी यसरी फसाइयो नि। हो, यो देशमा सुशासनका कुरा गर्ने, जनतासँग गएर स्वार्थका कुरा गर्ने, तर जनतामा सुशासन नदिने, स्वार्थ राखेर सौदाबाजी गर्नेहरूले यो देश कहाँ पुर्याउँछन् थाहा छैन। तर हामी हाँक्छौँ भन्दा सशङ्कित हुन्छन् र हामीलाई झ्यालखानामा पुर्याइदिन्छन्। तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ रवि जी विचार गर्नुहोस्, रवि जी विचार गर्नुहोस्। गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। सम्झाउनसम्म सम्झाएको हुँ। क्याम्पससँगै पढेको साथी, रेडियो नेपालमा सँगै जागिर खाएको साथी, अमेरिकामा सँगै भेट्या बस्या साथी, ए यसलाई नगर न साथी हो, ए बिचरा साथी, मेरो साथीलाई दुःख नहोस् भनेर बाबुरामजीकै कार्यक्रममा मैले भने, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, नभन्दै हेर्नुहोस् त क्या भयो, बडा अचम्म छ यो देश। अहिले त अस्ति डाक्टर सीके राउतजीले सदनमा बोल्नुभयो, उहाँको त सदन छ बोल्नुभयो, म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्षै झ्यालखानामा कुहाइदिए। अब आफ्नो जमानत जफत भएपछि त कहाँ नेता मान्छन् बाबुरामजी हामीलाई? थारूको छोरो प्रधानमन्त्री बन्नुपर्छ भन्ने कहाँ स्वीकार्छन् यिनले? स्वीकार्दैनन् क्या? हामीले मात्र यो देश स्वीकार्छौँ, हामीले मात्रै यो देशको नक्सा स्वीकार्छौँ, हामीले मात्रै हिमाल पहाड तराई भन्छौँ। तर हिमाल पहाड तराईमा रजगज गर्नेले यो देश नेपाल र नेपाली हुँ भन्दैनन्। नेपाली नागरिकता बोक्छन्, नेपालको वकालत गर्दैनन्। हाम्रो डाक्टर राउतजीको गर्जन थियो, अध्यादेश हामी स्वीकार गर्दैनौँ। 2055 सालमा मैले एउटा गीत गाएको थिएँ, राष्ट्रिय गीत, हामी पनि नेपाली हौँ नसम्झिनु दास, हामी पनि नेपाली हौँ, नसम्झिनु दास, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास हो, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास। घाँस बास मागे, 57 सालमा आन्दोलन गरियो। बाबुरामजी तपाईँहरू जङ्गलमा हुनुहुन्थ्यो, थारू पनि माओवादी माओवादी बन्न थालेपछि कमैया मुक्ति भयो, कागजमा मुक्ति भयो, अन्त त कहाँ हुनु? जङ्गलमा बसेको झुपडीले अहिलेसम्म लाल पूर्जा पाएको छैन। हामी भन्छौँ, मैले दर्जनौँ पटक भाषण गरे, तराईमा जोत्ने खेत छैन, डाँडा काँडा बाँझो भो। थारूले तराईमा बाबुराम पहडिया स्वीकार नहुने, बाबुराम पहडियाले थारूलाई पहाडमा किसान स्वीकार्न नहुने, यो कस्तो अन्याय? बोल्नुहोस् बाबुरामजी, अब हामीले बाबुराम पहरिया होइन, नेपाली बाबुराम भएको देख्न चाहन्छौँ। त्यो पहाडको बाँझो जमिनमा थारूले हलो जोतेको देख्न चाहन्छौँ। तपाईँका कौडा टप्पा झुम्रा छाँगडहरू तराईको आँगनमा सुहाउँछन् भने हाम्रा सखिया र झुम्राहरू पनि तपाईँको दैलो अगाडि सुहाउनै पर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, धेरै गीत लेखे, झ्यालखानाभित्र बसेपछि मात्रै थाहा भयो यो त गीत लेखेर राष्ट्रवादी भएर नेपाली भएर केही हुँदैन रहेछ। म आज विशेष त राष्ट्रकै बारेमा, राष्ट्रवादीकै बारेमा बोलुला भन्थे, बोल्छु र बोल्दै पनि छु। यो अत्यन्त गम्भीर र गहन विषयको कुरा हो। यहाँ रेशम चौधरीले एउटा नागरिकता बोकेको छ, यो नेपाली नागरिकता हो बाबुरामजी। यहाँ नेपाल सरकारको होलोग्राम छ, यहाँ रेशमलाल चौधरी लेखिएको छ, तर यो रेशमलाल चौधरीको जातले यो देशमा सिडिओ पाउँदैन। रेशमलाल थारूको बस्तीमा भाषा बोल्ने स्थानमा हाम्रो प्रहरी प्रमुख पाउँदैन। रेशमलाल थारूको संस्कृति बचाउनु पर्छ भन्ने स्थानमा रेशमलाल थारूको वंशज भेटिँदैन। यो कस्तो लोकसेवा आयोग हो जहाँ बाहुन मात्रै पास गर्छ, थारू मात्रै फेल गर्छ? किन? यो कस्तो देश हो जहाँ जहिले हामीलाई अस्वीकार गर्छ? यो कस्तो देश हो जहाँ हामी जहिले अस्वीकृत हुन्छौँ? अहिले पनि मैले त समय सन्दर्भको कुरा मात्रै गर्छु। बिचरा उपेन्द्र यादवजीले गृहमन्त्री माग्नु भएको थियो, रवि लामिछानेलाई गृहमन्त्री दिँदा त सजिलै भयो, उपेन्द्र यादवलाई किन दिन्थे गृहमन्त्री? यो त सब खतम कर देगा भन्छन्। यो बलमिच्याइ हो, यो हेपा हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, म आज यस मञ्चबाटै भन्छु कि अब तपाईँ हामीले यो नेपाल जोगाउने, तपाईँ हामीले नेपाल बचाउने, नेपालभित्र हलो जोत्ने, साँच्चीकै सुन्दर नेपाल बनाउने परिकल्पना गर्नुपर्छ। धेरै भयो क्या, आज भोलि त दुई दलीय दुई दलीय दुई दलीय भन्छन्। दुई दलीय भन्नेलाई इतिहास क्या हो थाहै छैन। ए बाबा, हामी त अलिअलि जान्छौँ त हो। अमेरिकामा दुई दल मात्रै छन् त, भारतमा दुई दल मात्रै छन्। हामी त लोकतन्त्रका सुन्दर गहना हौँ। यी त बोल्नै दिँदैनन्। उहिले उहिले असनतिर बोल्दा शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई फाँसीमा चढाइयो, गोली ठोकियो। अनि अहिले हामी बोल्न जान्नेहरूलाई हटाएर दुई दल दुई दल मात्रै भन्दैछन्। साँच्चीकै एकात्मक शासनको सुरुवात गर्ने प्रयत्न हुँदैछ। यो जालो च्यात्नुपर्छ। डाक्टर साहब, हामी चल्यौँ, बस्तीमा हाम्रो आवाज चल्छ, तपाईँको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुङ्कार किन चल्दैन? अब चलाउनु पर्छ। मेरो चिलगाडी छिटो छ भनेर चिडिदिनु भयो होला। एकदम धेरै धेरै धन्यवाद। र कहिलेकाहीँ त लाग्छ समीक्षाजी, गीतै लेखेर बसु कि क्या हो, गीतै गाएर बसु, किताबै लेखेर बसु, फिल्म खेलेरै बस्छु, फिल्म त खेलु भन्थ्यो नि, अब मोडल बन्यो, टेलिभिजनले रेशम थारूलाई हिरोइन स्वीकार्ने। बल्ल तल्ल काठमाडौँमा घर बनाउने पैसोले एउटा फिल्म बनाए बाबुरामजी, थारू बस्तीमा व्यापक हिट भयो, अहिलेसम्म हिटै छ। नेपाली हलले लगाइदिएनन्, के गर्ने, त्यही घर पनि सिद्धिगयो।
हामी सुशासन, समावेशी विकास र पारदर्शिता कायम गर्दै सहकार्य गरेर अघि बढ्न चाहन्छौँ। आजको नेपालमा अब पुरानो सोचले मात्र पुग्दैन, नवीनतम नीति, प्रविधि र विचारहरूको सहकार्य आवश्यक छ। हामी आफ्ना विचार, सिद्धान्त र दृष्टिकोणलाई कायम राख्दै राष्ट्रिय समृद्धिको यात्रामा सहकार्य गर्न सक्छौँ। हामी बीच स्वस्थ प्रतिस्पर्धा रहनुपर्छ भने राष्ट्रिय हितका लागि सधैँ एकजुट हुनुपर्छ भन्ने मेरो र राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा छ। राजनीति समाज परिवर्तनको महत्त्वपूर्ण साधन मानिन्छ, तर जब राजनीति पावर पोलिटिक्स अर्थात् सत्तामा टिकिरहने खेलमा मात्र सीमित हुन्छ, तब यसको मूल्य उद्देश्य नै ओझेलमा पर्छ। नेपाली राजनीति पटक पटक सरकार परिवर्तन, अस्थिर गठबन्धन र सत्ता असन्तुलनका कारण प्रभावित हुँदै आएको छ। यसले नीतिगत स्थायित्वलाई कमजोर बनाउँछ भने दिगो विकास तथा सामाजिक परिवर्तनको मार्ग प्रशस्त पक्कै पनि गर्न सक्दैन। उपस्थित नेतागण, दाजुभाइ तथा दिदीबहिनीहरू, जबसम्म राजनीतिक दलहरूमा युवाहरूको सहभागिता बढाउँदैनौँ, नयाँ सोच र नवीन दृष्टिकोणलाई प्रोत्साहन गरिँदैन, तबसम्म राजनीति सत्ताको खेलमै सीमित रहन्छ। जनताको वास्तविक हितमा काम गर्न सकिँदैन। ट्रान्सफर्मेटिभ राजनीतिका लागि मूल्य मान्यता, पारदर्शिता र जिम्मेवारी सहितको नेतृत्व अपरिहार्य छ। तर अहिलेको सरकारबाट भने यो पार लाग्ने सम्भावना देखिँदैन। दुई तिहाईको वर्तमान सरकार बलियो छ, चाह्यो भने देशमा केही परिवर्तन गर्न सक्छ, तर सरकार जति बलियो छ, आशंका र व्यतिथि पनि त्यतिकै बलियै देखिएका छन्। त्यो संसद छलेर ल्याएको अध्यादेशको विषय होस् वा व्यक्ति हेरेर निषेध र प्रतिशोधको राजनीति गरेको विषय, धेरै यस्ता विषय छन् जसका कारण सरकारप्रति विश्वास गुमेको र शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। संसद बोलाउनु पर्ने समयमा नबोलाएर अध्यादेश ल्याउनु पर्ने त्यस्तो आपत्ति के आइपरेछ सरकारलाई? कसको स्वार्थ पूर्ति गर्न हतार हतारमा अध्यादेश ल्याएको हो? यसको जवाब सरकारले दिनुपर्नेछ। यो सरकारको नियतमै खोट छ, व्यक्तिका पछि लागिरहेको छ। जसले राजनीतिलाई पेसा नै बनाएर भ्रष्टाचार गर्ने थलो बनाए, उनीहरू आज भर्खरै राजनीतिमा प्रवेश गरेकाहरूमाथि डन्डा चलाउने प्रयास गरिरहेका छन्। जसले जनताका जनजीविका र सुशासनको मुद्दा बाहेक केही कुरा गरिरहेका छैनन्, उनीहरूमाथि सरकारले दमन गर्न खोजिरहेको छ। जनताले कुनै पनि सरकारबाट यस्तो अपेक्षा गरेको हुँदैन। नागरिकलाई सरकार भएको महसुस गराउन सक्नु राज्य सञ्चालन गर्नेहरूको जिम्मेवारी हो। तपाईँ हामी नयाँ सोच र विचारबाट राजनीति गर्न खोज्दैछौँ। प्रविधिको अधिकतम प्रयोग गरेर जति सक्दो छिटो जनताले महसुस गर्ने खालको नीति निर्माण गर्दै देशमा सिस्टम बनाउनु आजको आवश्यकता हो। यो सरकार किन देशमा नयाँ केही गरौँ भनी राजनीतिमा आएका व्यक्तिहरूलाई छानी छानी गलत्याउन लागि परेको छ, मैले बुझ्न सकेको छैन। म सरकारलाई सुझाव पनि दिन चाहन्छु, जनमैत्री काम गर्नुहोस्, हाम्रो पनि सपोर्ट रहनेछ, तर व्यक्तिका पछाडि लागेर प्रतिशोध सान्दै ठुला ठुला भ्रष्टाचारका फाइलहरूको अनुसन्धान अगाडि बढ्न नदिने, व्यतिथि बढाउने कामको हामी जहिल्यै खबरदारी गर्छौँ। त्यसैले सरकारको रवैयाप्रति तपाईँ हामी सहकार्य गरेर अघि बढ्न म अनुरोध पनि गर्न चाहन्छु।